आज मैले मनका कथामा फेरि अर्को कथा लिएर आएको छु, समयले दिएको माया। उनको बानी बेहोरा असल नै थियो, रूपमा भने अति नै राम्री होइन भन्थे साथीहरू, तर मलाई भने ऊभन्दा राम्रो कोही पनि लाग्दैन थियो। ऊ काली थिई तर मलाई अति नै उज्याली लाग्थ्यो। उसको आवाज अलिक ठुलो थियो, त्यसैले साथीहरू केटाको जस्तो स्वर भन्ने गर्थे, तर मलाई त्यही बोली मिठो लाग्थ्यो। ऊ अति नै मिठो मुस्कान दिन्थे, लाग्थ्यो उसको मुस्कान देखेर समय पनि टक्क अडिन सक्छ होला। म उसको प्रेममा पागल भइसकेको थिएँ। म पागल पनि कसरी नहुँ, संसारभरमा राम्री केटी भेटेको थिएँ, कसैसँग नभएको आकर्षण उसमा पाएको थिएँ मैले। त्यसैले त एकहोरो प्रेमी बनेर डुबिरहेको थिएँ। साथीहरूको गाईगुई जिस्काउने बानी हल्ला भइसकेको थियो। कुरा सहन नसकेर उसले मलाई एक दिन सोधी, के हो पारा, के सोचेको छौ मेरो बारेमा? मैले उनीसँग खोलेर भनिदिएँ, म तिमीलाई प्रेम गर्छु, सिङ्गो जिन्दगी तिमीसँग बिताउने सपना देखेको छु। थोरै डर भए पनि सासै नबिसाएर मनको कुरो उनीसँग भनिदिएँ। म यस्ती नराम्रीसँग पनि किन माया गरेको त? लभ गर्न त अरू राम्रै राम्री पनि छन् त। ऊ रुखो बनी वा उसको स्वभाव नै त्यस्तै थियो, मैले चिन्न सकिनँ। मन अलि अमिलो भयो। मेरो साँचो र चोखो माया हो जो तिमी बाहेक अरू कसैसँग पलाएन। अनि केटीले भन्छ, के देखेर मलाई माया गर्यौ त? यसले प्रपोज गर्यो भने नो भन्दिनँ भनेर हो? नराम्रो मान्छेको नराम्रैसँग जोडी मिल्नुपर्छ। उसले मेरो स्वाभिमानमा प्रहार गरे जस्तो लाग्यो। मलाई आफ्नो रूपमा कहिल्यै पनि पश्चाताप भएको थिएन, तर यसपटक भने अवश्य पश्चाताप लाग्यो। मलाई पहिलोपटक आफू नराम्रो भएकोमा दुःख लाग्यो। म केही बोलिनँ। मन केवल भारी भइरह्यो। ऊ केवल बोलिरही, प्लिज, म यो लभ सबको चक्करमा पर्दिनँ। मैले चुनेको घर मेरो परिवारले मान्दैन। तिमी मभन्दा पनि राम्री केटी पाउन सक्छौ, मलाई बिर्सिदेऊ। यति भनेर ऊ हिँडी। मनले सोचिरहेको थियो, उसले के ठानी होली? उसले मभन्दा राम्रो र मभन्दा पनि धनी केटा त अवश्य पाउली, तर मैले जति माया गर्ने भेटाउली र? साथीले सम्झाउन थाले मलाई र भन्न थाले, कसैले माया गर्दैन भने उसको पछि पछि लाग्छस्। तेरो गाउँमा तैँभन्दा ह्यान्डसम केटा देखेको भए उसैले घर भन्दैन्थी, बरु भागेर जान्थी। तर तँलाई उसले मन नपराएको हुनसक्छ। मनै त हो, तर मेरो मनले उसलाई त्यति स्वार्थी पनि ठानेन। धेरै पछि उसले एउटा म्यासेज गरी। मेरो बिर्सिएको यादहरू उसले फेरि ताजा बनाई। निको भइरहेको घाउलाई फेरि पाक्ने औषधि लगाइदिई। उसले लेखेकी थिई, तिमी मान्छे त लेखक भएछौ है, हामीलाई त बिर्सिसके होला नि। उसले आफ्नो बाचा तोडेर मलाई झस्काई। तिमी नै बिर्सने भनेको होइन र? मैले भने। मनमा बसेको दागलाई सजिलोसँग हटाउन त कहाँ सकिन्छ र, लुकाउने प्रयास गरिरहेको छु। केटीले पनि मैले भनेको सबै मान्नुपर्छ र? ऊ जिस्किने मुडमा थियो, तर म भने थिइनँ, किनकि समयले मलाई निकै भावुक बनाइसकेको थियो। उसले भने, कति धेरै केटीहरू फ्यान बनाएछौ है, ती फ्यानमध्ये कोही त जिएफ पनि होलान् है? ऊ अझ जिस्किने प्रयास गर्दै थिए। मैले भने, एउटी डल्ली छे, तर तिमी जस्तै राम्रो छैन। उसलाई मेरो लेखाइ र मेरो रूपप्रति कति पनि चासो छैन, केवल मेरो मनसँग मात्र प्रेम गरेकी छे। मेरो म्यासेजको कुनै उत्तर आएको थिएन। सायद ऊ विगतसँग पश्चाताप गर्दै होली। कुनै बेला ऊ मेरो नजरमा विश्व सुन्दरी नै थिए, तर अब समय परिवर्तन भइसकेको थियो। कुनै दिन उसलाई देखेर समयले परिवर्तन गर्थ्यो, तर सायद अहिले ऊ समयलाई हेरेर पर्खँदैछ होली। धन्यवाद।